धेर बेर खिच्ने कुरा आउँदैन।
त्यस्तो त्यो झलक्क मात्रै हो क्या, त्यो के अरे हस्तान्तरण, ग्राउन्ड हस्तान्तरण छ नि, माथिको सिन देखाइदियो, त्यति हो।
झलक्कै।
जानकारी भएकै छ कि ताप्लेजुङमा अहिले समस्या छ, त्यहाँ सङ्घर्ष चलिरहेको छ र केही मानिसहरू सख्त घाइते भएको अवस्था छ र उनीहरूको उपचार भइरहेको भन्ने जानकारी पनि यहाँहरूलाई छ। र खास गरी ताप्लेजुङ र काठमाडौँसँग जोडिएका विशेष व्यक्तित्वहरूको आज यहाँ काठमाडौँको रिपोर्टर्स क्लबमा हामी जमघट गरिरहेका छौँ र हामीसँग विशेष अतिथिहरू, वक्ताहरू हुनुहुन्छ जसले चाहिँ आज यहाँ चाहिँ आजको यो हाम्रो विषयवस्तुको बारेमा स्पष्ट पार्नुहुनेछ। खास गरी मुकुमलुङ पाथीभरामा जुन सङ्घर्ष चलिरहेको छ यसको बारेमा यहाँहरूको जिज्ञासा मेट्ने पनि कोसिस गर्नुहुनेछ। हामीसँग वक्ताहरू हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, यसै गरी वरिष्ठ पत्रकार लेखक भवानी बराल हुनुहुन्छ, यसै गरी समाजसेवी किराँत याक्थुङ चुम्लुङ काठमाडौँका अध्यक्ष डम्बर बहादुर तुम्बाङफे हुनुहुन्छ, यसै गरी अधिवक्ता थाइन्द्र आङबुहाङ हुनुहुन्छ, अधिवक्ता हरिचन्द्र भट्टराई हुनुहुन्छ, यसै गरी निर्देशक नवीन सुब्बा हुनुहुन्छ, यसै गरी पूर्व मिस नेपाल मालविका सुब्बा हुनुहुन्छ, यसै गरी गायिका झुमा वनेम लिम्बू हुनुहुन्छ, यसै गरी गायक दीपक लिम्बू हुनुहुन्छ, यसै गरी समाजसेवी सलमान थलङ हुनुहुन्छ। र यो सङ्घर्ष समिति चाहिँ मुकुमलुङ पाथीभरा सम्पदा संरक्षण समिति भनेर हिजो यहाँ ताप्लेजुङबाट काठमाडौँमा आएर बस्नुभएका केही सरकारवाला व्यक्तित्वहरूको पहलमा चाहिँ हिजो गठन भएको हो र आज चाहिँ यसको आधिकारिक र औपचारिक प्रेस मिट चाहिँ आज हामी यहाँ गरिरहेका छौँ। र म अरू अतिथिहरू आउने बित्तिकै उहाँहरूलाई पनि म इन्ट्रोड्युस गराउने नै छु। यस बिचमा म सुरुमा हाम्रो मुकुमलुङ पाथीभरा सम्पदा संरक्षण सङ्घर्ष समिति काठमाडौँका संयोजकज्यू हुनुहुन्छ रिटायर्ड मेजर जनरल अनन्त बहादुर थेबेज्यू। उहाँलाई यो आजको कार्यक्रमको सान्दर्भिकता, खास गरी मुकुमलुङमा केबल कार बन्न किन हुँदैन भनेर उहाँहरूले जो सङ्घर्ष समिति गठन गर्नुभएको छ त्यो सन्दर्भमा उहाँका केही विचारहरू, उहाँका केही यो आजको कार्यक्रमका उद्देश्य सन्दर्भमा केही टिप्पणीहरू लिनेछौँ। त्यसपछि बाँकी कार्यक्रम हामी अगाडि बढाउनेछौँ।
म यहाँ सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। म उपरथी अवकाश प्राप्त अनन्त बहादुर थेबे, मुकुमलुङ पाथीभरा सम्पदा संरक्षण स्वतन्त्र सङ्घर्ष समितिको मैले संयोजन गरेर यहाँहरूलाई मैले आज यहाँ उपस्थित गराउने प्रयास गरेको छु र यहाँ उपस्थित भइदिएर हाम्रा कुराहरू आम जनमानसमा सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हामीले आशा र विश्वास राखेका छौँ। र यही सिलसिलामा आज खास गरिकन ताप्लेजुङ जिल्लामा यो केबल कार निर्माण गर्ने निर्माण नगर्ने सवालमा पछिल्लो समयको विषम परिस्थितिको बारेमा यहाँहरू सबलाई विदितै छ। यही सिलसिलामा खास गरी ताप्लेजुङवासी हाम्रा अग्रजहरू, बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ आफ्ना विचारहरू यहाँहरू समक्ष, यहाँहरू मार्फत आम नागरिकमा पुर्याइदिनको लागि हामीले निम्तो गरेको छौँ। त्यसमध्येमा को को हुनुहुन्छ भनेर हाम्रा प्रस्तोता भाइले भनिसक्नु भएको छ र त्यसको सँगसँगैमा हामीले एकजना आमन्त्रित वक्ता पनि बोलाएका छौँ। उहाँ तपाईँहरूसँग सायद परिचितै हुनुहुन्छ। उहाँ सहायक र ती अवकाश प्राप्त बाबु कृष्ण कार्की हुनुहुन्छ। उहाँ चाहिँ वातावरण र संरक्षण विज्ञ हुनुहुन्छ र आखिरमा उहाँको पनि हामी कुरा सुन्छौँ। अब हामी विषयमा प्रवेश गरौँ।
हजुर,
ताप्लेजुङ जिल्लामा अवस्थित त्यहाँका स्थानीय बासिन्दाहरूले मुकुमलुङ र धेरैले अहिले पछिल्लो समयमा बुझिराखेको पाथिभरा दुइटै एउटै कुरा हो।
उहाँ एकछिन है, ऊ एकछिन ल।
र पाथिभरा मुकुमलुङ हामी जे भने पनि हामी किराँत लगायत हिन्दू र बौद्धहरू सबैको बराबर उत्तिकै
नवीन सुब्बा त चलचित्र निर्देशक भइहाल्यो, अनि पूर्व मिस नेपाल भइहाल्यो।
आदरणीय, सम्माननीय, पवित्र एउटा धार्मिक स्थल हो। त्यो धार्मिक स्थलको उत्पत्ति र नामाकरणको कुरालाई लिएर अहिले समुदायभित्र पनि विवाद ल्याउने र समुदाय समुदाय बिचमा पनि अविश्वास र विवाद ल्याउने दुष्प्रयासहरू भइराखेको छ र कतिलाई त्यसले चाहिँ दिक भ्रमित पनि गरिराखेको अवस्था छ।
गायिका,
तर हामी त्यतापट्टि नजाउँ र अहिलेको द्वन्द्व भनेको पाथिभरा या मुकुमलुङमा केबलकार निर्माण गर्ने या निर्माण नगर्ने, निर्माण गर्दा के राम्रो हुन्छ या के नराम्रो हुन्छ भन्ने एउटा
समाजसेवी।